ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। श्री हरि रक्षतु राष्ट्र। राधे गोविन्द भज राधे गोविन्द,
राधे गोविन्द भज राधे गोविन्द,
राधे गोविन्द भज राधे गोविन्द,
राधे गोविन्द भज राधे गोविन्द।
नारायण दीन दयालु रे भज मन राधे गोविन्द,
नारायण दीन दयालु रे भज मन राधे गोविन्द,
नारायण
दीन दयाल रे भज मन राधे गोविन्द, नारायण दीन दयाल रे भज मन राधे गोविन्द।
यसपालिको कुम्भ पनि कता कता कमजोर बनाउने खेलहरू चलखेलहरू व्यापक भए। यहाँसम्म यहाँहरूलाई म जानकारी दिउँ, केही व्यक्तिहरूले कुम्भ प्रामाणिक होइन भनेर पनि अभिव्यक्ति एयरपोर्टतिर दिँदै हिँडे, अन्तर्राष्ट्रिय विमानस्थलतिर दिँदै हिँडे पत्रकारहरूसँग। मलाई पत्रकारले फोन गरेर भने महाराज यस्तो यस्तो आयो नि। अब अहिलेको कुम्भ पनि व्यथिति, व्यवस्था र असफल बनाउने केही त्यस्ता कामै नलाग्ने षड्यन्त्रहरू सुरु भए। मैले थाहा पाएँ। थाहा पाइसके मेरो मनले के भन्यो भने अब बाबु त सरकारको पछि नलाग, अब सरकारभन्दा पनि ठुलो शक्ति भनेको भक्त हो, यी श्रद्धालु जनता हुन्, यी आस्थावान हिन्दू हुन्। ए प्रत्येक हिन्दूका ढोकामा जसरी पहिला तैँले ढोका खटखटाएको थियो त्यसै गरी खटखट्याउन हिँड। मैले त्यस्तै गरा, म जुरुक्क एउटा गाडी रिजर्भ गरेँ, ल हिँड भाइ जाउँ। त्यहाँबाट यात्रा सुरु भयो मेरो, यहीँबाट झापाबाट एकदम प्रचार गर्दै गर्दै कञ्चनपुरसम्म पुग्यो। त्यहाँबाट पहाड उकालो दार्चुला चढ्दै यता अछाम, डोटी, दैलेख, सुर्खेत, दाङ हुँदै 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 गुल्मी, पाल्पा, स्याङ्जा, पर्वत, बागलुङ, तनहुँ, काठमाडौँ हुँदै हुँदै यता काभ्रे, सिन्धुली, खोटा हुँदै म यहाँ आइपुगेँ। यसले यति ठुलो एउटा व्यापक प्रचार भयो, त्यसले कुम्भलाई फेरि जगाइहाल्यो। र म त्यति घुमेर आइपुग्दा ठ्याक्क म 9 गते चैत आएँ क्यारे, 10 गते 11 गते चैत मुख्यमन्त्री कार्यालयमा मिटिङ भएको, तर समय सिद्धिसकेको थियो। फटाफट फटाफट मिटिङहरू भए, छलफल भए, तर जति सरकारलाई नै समय कम भयो, उसले चाहँदा पनि गर्ने अवस्था भएन। तथापि बराह क्षेत्रवासी यति मेहनती, यति परिश्रमी र यति निष्ठावान छन्। बराह क्षेत्रवासीको अहोरात्रको खटाइले यति विशाल पण्डाल तयार भयो। यहाँ अहिलेसम्म सरकारको केही परेको छैन, अब पर्छ, अब तिर जाँदा सरकारले केही केही दिनु पर्ला। ओह, त्यो पाँचवटा मण्डप तुरुन्तै बनाउन लाग्यो। हाम्रो गङ्गा बहादुर थापा मगर हुनुहुन्छ, उहाँलाई बुवा हजुर संयोजक हुनुहोस्, केदार दाई ठाल दाई बस्नुहोस्, यो काम सुरु गर्नु। बराबर बाँस झारियो, पर खर झारियो, यो पातला कुटी कुण्ड बनिहाले। होइन होइन, अब सरकारले हेर्ने हो कि होइन, कसो भक्त आयो भने त गाह्रो हुन्छ, कुटिया पनि सुरु गरौँ भनेर बाँस ल्यायौँ, टाटी ल्यायौँ, परालले खरले छायौँ, कुटिया पनि भइहाल्यो, ल बस्ने आवास पनि भयो।
अब समस्याको कुरो शौचालय, पानी, अब यो त हाम्रो बसको कुरो भयो। सरकारलाई यो गरिदियो भने अलिअलि जे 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 जति जति भयो त्यो पनि काम भयो। पकाउने निर्माण गर्ने सामग्री कसरी सम्भव होला? ल पहिला पनि विराटनगरका मारवाडी परिवारको महत्त्वपूर्ण योगदान थियो। ल मारवाडी परिवारलाई आग्रह गरौँ भनेपछि गरियो, उहाँहरूले स्वीकार गरिदिनु भयो, उहाँहरूले माया गरिदिनु भयो, उहाँले हामीलाई सहयोग गरिदिनु भयो, हाम्रो वचनलाई सम्मान गरिदिनु भयो। महाराज चिन्ता नगर्नु, हामी पहिलाकै जस्तो प्रबन्ध गर्छौँ भएर उहाँले भनिदिनु भयो। तुरन्त भोजनालयको प्रबन्ध भयो। चामल आयो, दाल आयो, आटा आयो, साग आयो, कोपी आयो, काउली आयो, आलु आयो, तेल आयो, गुरुहरू आउनुभयो, भण्डारा सुरु भयो। ल हेर्नु कस्तो मजाले भण्डारा चलेको छ। तपाईँहरू कति खुसी हुनुहुन्छ म जान्दिनँ, तर म असाध्यै खुसी छु। म असाध्यै खुसी र गदगद छु। मलाई असन्तुष्टि छैन। नेपाल जस्तो देशमा, नेपाल जस्तो नेपाली जस्तो समाजमा खालि एउटा चुलामा पकाएर खाने, आफू मात्रै खाने परम्परा बसेका ठाउँमा कल्पना गर्नुहोस्, आज यत्रो भण्डारा चलेको छ। बाहिर पनि खाएका छन्, भित्र पनि खाएका छन्, धोती लाउनेले पनि खाएका छन्, चन्दन लाउनेले पनि खाएका छन्, नलाउनेले पनि खाएका छन्। यहाँसम्म यसो हेर्दै गएको मेरो विरोधीले पनि खाँदै रहेछन् त्यहाँ गएर। मलाई देख्नै नसक्नेले पनि त्यहाँ गएर गम गम खाएको देखेँ। मेरो छाती यत्रो भयो। आहा, जीवन त यो पो त, बाँच्नु त यो पो त, बाँचेको त यो पो त, वाह आनन्द आयो। अनि मैले सम्झेँ, भारतमा त इलाहाबादको बगलमा लामा लामा लाइन लगाएर पत्तलमा भात फ्यात्त फ्यात्त फ्याल्दिन्थे, रोटी फ्यात्त फ्यात्त फ्याल्दै हिँड्थे। हेर्दा काला काला थिए, जात पनि के हो, थर पनि के हो, सोध्ने कुरा पनि भएन। भोकर यहाँ घ्याउ घ्याउ भएको हुन्थ्यो, के जात सोध्नु मराएको, लेले भाइ खाऊ भन्दै गम गम खाइन्थ्यो होइन। तर यहाँ त जात पनि ठिक, भात पनि ठिक छ, सबै कुरो प्रबन्ध छ, सारा अनुकूल छ। यस्तो काम पनि हामी नेपालीले गर्न सक्दा रहेछौँ, यति ठुलो योजना पनि नेपालीले गर्न सक्दा रहेछौँ। आज विश्व चकित भएको छ, राष्ट्र चकित भएको छ, तपाईँ आफै चकित हुनुभएको छ। यी सबैलाई हेर्छु म बिहान गएर बेलुका गएर कुरा सुन्छु, घुसु घुसु, राम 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 महाराज, यो त कत्रो खतरनाक काम हो भन्छ। ल त यी बसेका कुनै पनि मान्छेलाई यो साधारण काम, सानो काम भन्ने छँदै छैन, छ त? कत्रो काम भयो भन्छन्, राम राम राम। ल हेर्नु, ओह तलदेखि दोकान छन्, व्यापारी व्यापार गरेका गरेकै छन्। ल हेर्नु, यहाँ चोर्ने पनि खुसी छ, ठग्ने पनि खुसी छ, व्यापारी पनि खुसी छ, साधु पनि खुसी छ, मगन्ते पनि खुसी छ। त्यहाँ माग्नेहरू पनि नाचिराखेका छन्। कमसेकम दिनमा 500 हजार रुपियाँ त कमाइहाल्छन्। यसो फ्याल्दै हाल्छन्, एउटाले 5 रुपियाँ 10 रुपियाँ फ्याल्दा पनि त 2-4 हजार रुपियाँ त भइहाल्छ। अरे मगन्ते पनि खुसी छ, भिखारी पनि खुसी छ, गरिब पनि खुसी छ, मगन्ते पनि खुसी छ, व्यापारी पनि खुसी छ, साधु पनि खुसी छन्, भक्त पनि खुसी छन्, व्यापारी पनि खुसी छन्, गाडीवाला पनि खुसी छन्, टेम्पूवाला पनि खुसी छन्। अहिलेको त 3 खुट्टे क्या हो त्यो सिटी सफारी अटो सटो के भन्छ, त्यो पनि खुसी छ। ए राजे सबै खुसी छन्। सबैलाई खुसी पारेर बाँच्नु नै बाँच्नु हो कि होइन? आफू खुसी हुनुभन्दा अरू खुसी हुनु राम्रो। चतरामा सबै खुसी छन्, धरानका होटलवाला खुसी छन्, इटरीका होटलवाला खुसी छन्, विराटनगरका होटलवाला खुसी छन्, भेरेटारका होटलवाला खुसी छन्, इनरुवाका होटलवाला खुसी छन्, चतराका होटलवाला खुसी छन्। ए भगवान, यो सबै खुसी बनाउनु त गाह्रो हुन्छ नि। सरकारले पनि सक्दैन, एउटा खुसी हुन्छ अर्को रिसाएर बम बम पर्छ। त सायद मसँग सबै खुसी भयो जस्तो लाग्छ। एकपल्ट बराक क्षेत्र गएको, बाटोमा बुढी आमै भेट भइन्, महाराज कुम्भ कहिले आउँछ भइन्। उनलाई स्वाद कुम्भको, के भन्दा बराक क्षेत्र मान्छे गएको गए दोकान चलेको चलै, लगभग लगभग 1 महिना कुम्भ लाग्दा 2 वर्ष खाने कमिँदो रहेछ। अनि उसले माया नमस्कार नगरे कसलाई गरोस् त? भनेपछि यति यति सबैको उपकार, सबैको उपकार। यो कुम्भ कति बहुआयामिक बहुमुखी कुम्भ रहेछ, सबै क्षेत्रलाई रोक्न सक्छ। यी सबै पक्ष, त्योभन्दा अर्को माथिल्लो पक्ष भनेको के त?
भन्दा आज चतरा धाम, यो चतरा बगर दुनियाँमा कसैले चिनेकै थिएन। यी यहाँ बसेका पनि चतरा भन्थे, खुरु खुरु जान्थे, चतरा घाट भन्थे सब। यसलाई पनि चतरा घाट भन्थ्यो, ऊ माथि पुल बन्नेतिर कता चतरा घाट भन्थे। यहाँ मसान घाट थियो। आज हिजोको मसान घाट आज महेन्द्रनगरको भोजराज जोशीले थाहा पायो, त्यहाँ बसेका छन् गदगद भएर बसिराखेका छन्। अब महाकालीको मान्छे मस्ती छ, जहाँ भाषा पनि मिल्दैन तर उहाँको मन मिलो, हृदय मिलो, दिल मिलो, भावना मिलो। म त वैष्णव हुनुभयो, चतरालाई गुरु आश्रम बनाउनु भयो। हेर्नु अब महाकालीका मान्छे गुरु आश्रम चतरा बनाउँछन् छैन, कति ठुलो काम हो। ओह बाँकेका शमशेरगञ्जका हाम्रा विष्टजी यहाँ आएर बस्नु भएको छ। हेर्नु ओह बाँके जिल्ला यहाँ आएर सारा आनन्दले बसिरहेको छ। कल्पना गर्नु, यो विष्टजीलाई ताली बजाएर स्वागत गर्नु। ओ सल्यानका देवराजजी कहाँ हुनुहुन्छ? खै सल्यानका देवराजजी, ओ आज देवराज श्रीनगरबाट आउनुभयो, शारदा नदीको तटबाट देवराज को संसार। अब सिक्किमबाट गोविन्द शर्मा भट्टराईजी आउनुभयो, हेर्नु कहाँबाट आएन मलाई। ए बैतडीका हाम्रा यी पन्जुका नयाँका यी कार्की आएर बस्न, पन्जु नयाँ भन्ने छ बैतडी र दार्चुलाको। अर्को यो दार्चुलाको विक्रम धामीजी यहाँ आएर बस्नु होला। ए झापाका यी आमाहरू आए, पोखराकी आमा त्यहाँ आएर बसेकी छन्, पोखराका धेरै आमाहरू बस्नु भएको छ। स्याङ्जाका आएका छन्, पाल्पाका आएका छन्, कास्कीका आएका छन्, पर्वतका आएका छन्, गोर्खाका आएका छन्। आज जानुभयो मेचीदेखि महाकाली, तराईदेखि हिमाल, नेपालका 14 अञ्चल 75 जिल्ला सबैतिर चतरा धाम पुग्यो। हाम्रो लालबन्दीबाट सर्लाहीबाट हाम्रो पुष्कर बुवा सुरुदेखि नै आएर बस्नु भएको छ। हेर्नुहोस्, रामेछापबाट भक्त आएका छन्, अछामबाट हिजो आएका थिए। अब कल्पना गर्नु, यो धरती सबै जिल्ला, सबै अञ्चल, 5 विकास क्षेत्र, अहिलेको 7 प्रदेश, 14 अञ्चलै सबै क्षेत्रका मान्छेको जोडिने आधार धरातल बन्यो आज, हो कि होइन भन्नु त? हो। अर्को कुरो याद गर्नु, यो मञ्च यहाँ जहाँ म बसेको छु, यो सिंहासन, यो 3 करोड नेपालीको सिंहासन भएको हुनाले यो गद्दीमा बसेर मैले पक्षपात कहिल्यै गरिनँ। काशीका विद्वानले त्यसै जगद्गुरु बनाएका होइनन्। मैले यहाँ बसेर चतराको मात्रै व्याख्या गरिनँ नि। महाराजले म डोल्पा हिजो अस्ति दिन आइपुगेँ, ल कौशिकी र कोका नदीको जल डोल्पाकी बाला त्रिपुरा सुन्दरीलाई चढाए र भने मेरो जगद्गुरुलाई डोल्पा चाँडै बोलाइदिनु है मा भनिसके, अब जगद्गुरु डोल्पा आउनुपर्छ भन्लाई। ल मैले यहाँ बसेर चतरा बराक क्षेत्रलाई मात्रै होइन, मैले डोल्पालाई चिनाएको छु, रुकुमलाई चिनाएको छु, जाजरकोटलाई चिनाएको छु, दैलेखलाई चिनाएको छु, बाजुरालाई चिनाएको छु, बैतडी डल्रा डोटीलाई चिनाएको छु, दार्चुलालाई चिनाएको छु, रुकुमलाई चिनाएको छु, हुम्ला जुम्लालाई चिनाएको छु, यहाँ बसेर अछामलाई चिनाएको छु, मुगुलाई चिनाएको छु, कास्कीलाई चिनाएको छु, मुस्ताङलाई चिनाएको छु। त्यति मात्रै होइन, सप्तरी सिराहालाई चिनाएको छु, झापा मोरङ चिनाएको छु, इलाम र रामेछाप चिनाएको छु, काभ्रे र सिन्धुपाल्चोक चिनाएको छु। यस ठाउँले समग्र नेपाललाई नेतृत्व गरिरहेको छ, हो कि होइन भन्नु त? यो ठाउँले ठुलो लाइटको काम गरेको छ, एउटा हजारौँ भोल्टको बत्तीको काम गरेको छ। यहाँ बालेको बत्तीले नेपालका 75 जिल्ला उज्याला भइरहेका छन्, हो कि होइन भन्नुहोस् त? सारा त्यति मात्र होइन, यहाँ बसेको जगद्गुरुले महाकालीको महत्तालाई व्याख्या गरेको छ, सेती भेरी कर्णाली चौलानीको व्याख्या गरेको छ, राप्ती सेती ऐरावतीको व्याख्या गरेको छ, कमला त्रिजुगा बागमती मर्स्याङदीको व्याख्या गरेको छ, त्रिशुली र गण्डकीको व्याख्या गरेको छ, सेती र वृद्ध गङ्गाको व्याख्या गरेको छ। यो चतरामा बालिएको बत्ती, यो चतरामा बालेको बत्ती लाइट आज समग्र नेपाललाई उज्यालो दिन सक्षम भएको छ। यस कारणले जगद्गुरुले गर्नुपर्ने धर्म मैले निभाउने प्रयास गरेको छु जस्तो लाग्छ। कसैप्रति भेद छैन, कसैप्रति तल काखा पाखा छैन। समग्र नेपाल र समग्र नेपालीको घरलाई, ठाउँलाई, गाउँलाई, धरतीलाई चिनाउने एउटा ठुलो अभियान यो धरतीले प्रारम्भ गरेको छ। यस कारणले 75 जिल्लाका नेपालीको आस्था, श्रद्धा र पूजाको भूमि हो यो चतराधाम। यहाँले सबै पूजा गर्न यहाँ आएका छन्। कति पनि भेद नबोकिकन जो आयो त्यो ठाउँबाट आफ्नै ठाउँको प्रशंसा सुन्न पाएको छ। यहाँबाट त्यो व्यक्ति गदगद भएर फर्केको छ। हो कि होइन? हो कि होइन? जगद्गुरुले चतराको मात्रै महात्म्य सुनाए कोही भन्दैन। हिजो विक्रमजीले मलाई भन्नुहुन्थ्यो, होइन महाराजजी अब त के बाँकी रहेर सबै सुदूरपश्चिमको मात्रै व्याख्या, पूर्वको त केही पनि व्याख्या हुँदैन। खै केही नै एक गुलाब गर्नुभयो अलिअलि, खै अरू केही भनेकै छैन भनेर स्वयं सुदूरपश्चिमका भक्तहरूले भन्न थालिसके। अब हामी पूर्वेली र अब हामी पश्चिमेली नेपालको मुटु जोडियो, भावना जोडियो, श्रद्धा जोडियो, आस्था जोडियो, प्रेम जोडियो, सारा कुरा जोडियो। अब महाकाली हाम्रो लागि टाढा भएन, दार्चुला हाम्रो लागि टाढा भएन, रोल्पा डोल्पा हाम्रो लागि टाढा भएन। अब हामी नजिकै अत्यन्तै सामिप्यमा पुग्यौँ। अब देश यति नजिक भयो, अब हाम्रा लागि देश टाढा भएन, हामी नजिक हुन सक्यौँ। यो महत्त्वपूर्ण काम यही चतराधामले, यही कुम्भले, यही जगद्गुरुले प्रारम्भ गर्यो। चतराधामले यति महत्त्वपूर्ण काम गरेको छ, यति ठुलो, यति महत्त्वपूर्ण काम सायद नेपालमा परम श्रद्धेय राष्ट्रगुरु योगी नरनाथजीले यो देशलाई बहुत ठुलो प्रयास गर्नुभयो माथि उठाउने, चिनाउने। त्यस पछाडि यस्ता प्रयत्नहरू अलिक कमै भए र अहिले यो जगद्गुरु पीठका माध्यमद्वारा समग्र मुलुकलाई जोड्ने काम भएको छ। र यो मैले सङ्कल्प गरेर होइन, अनायास ईश्वरको कृपाले भएको हो भन्ने लाग्दछ मलाई। र यही कुम्भसँग तपाईँहरू जोडिदिनु भयो, म साह्रै खुसी त्यस अर्थमा छु। तपाईँहरूले दुःख नमानिकन, झन्झट नमानिकन बडो सहज र सरल रूपमा कुम्भ क्षेत्रमा आएर बसिदिएर, प्रसाद पाइदिएर, रमाइदिएर, गङ्गा स्नान गरिदिएर आफ्नै देशको कुम्भलाई सम्मान गरिदिनु भयो। तपाईँ मात्रै होइन, अब तपाईँका 21 पुस्ता मुक्ति भएर जान्छन्। त्यहाँ नेपालभन्दा ठुलो अरू केही हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। एकपल्ट भगवान रामचन्द्र र लक्ष्मण लङ्कामा पुग्नुभयो। रावणको वध पनि भयो, लङ्का सन्नाटा भयो। अब त्यहाँको मालिक कोही थिएन। अनि लक्ष्मणले हात जोडेर भने, दाजु हजुर यो लङ्काको राजा हुनु पर्यो। रामलाई भने लङ्काको राजा हुनु पर्यो। किन भने लक्ष्मणमा अलिकति स्वार्थ थियो होला। लक्ष्मणले मनमा चिन्ता यस्तोले होला, ओहो मेरो दाजु राम राजा भए प्रधानमन्त्री म हुन पाउँथेँ होला भन्ने थियो होला मनमा। नभए राजा किन बन्नु भन्नु पर्थ्यो। मेरो दाजु राम राजा भयो भने म देशको प्रधानमन्त्री बन्न पाउँछु, डाँडो पनि मेरै हातमा हुन्छ, लङ्का मैले सजाउँछु भन्ने केही थियो। लक्ष्मणले भने, भगवान यस्तो सुन्दर लङ्का, हजुर यहीँ राज होस्, यो दास हजुरको सेवा गर्छ, यो लङ्काको संरक्षण गरौँ दाजु, अब यहाँ बसौँ। भगवानले मान्नु भएन। भगवानले भन्नुभयो, बाबु अपि स्वर्णमयी लङ्का, तिमीले राम्रो भन्यौ, अपि भनेको पनि, तिमीले भने जस्तै सुनै सुनको लङ्का भए पनि, राम्रो भए पनि, सुन्दर भए पनि, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते। हे लक्ष्मण, मलाई यो राम्रो प्रिय आनन्द छैन, बरु मेरै देशको ढिँडो, मेरै देशको कोदो, मेरै देशको फापर, मेरै देशको गुन्द्रुक, मेरै देशको बासी भात, मेरै देशको मकैको ढिँडो बडा स्वादिष्ट हुन्छ, तर मलाई लङ्काको सुनै सुनको लङ्का प्रिय छैन। अपि स्वर्णमयी लङ्का भने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे लक्ष्मण, जननी र जन्मभूमि, जन्म दिने आमा र जन्मिएको भूमि स्वर्गभन्दा पनि उत्तम हुन्छन्। यसकारणले मलाई अयोध्या जतिको प्रिय दुनियाँमा कहीँ पनि छैन। हे लक्ष्मण, यसकारणले तिमी यो कुरा नगर। उनी रावणका भाइ विभीषण परम वैष्णव छन्, परम भगवत भक्त छन्, उनीलाई यो राजगद्दीको सिंहासनमा राखेर हामी फर्क्यौँ अयोध्या भएर विभीषणलाई राजा बनाएर राम लक्ष्मणका साथ अयोध्या फर्क। त राष्ट्रप्रतिको माया गर्ने सिद्धान्त, विचार र धारा स्वयं भगवान मर्यादा पुरुषोत्तम रामले नै समाजलाई दिनुभयो। हाम्रा आराध्य भगवान रामचन्द्रले राष्ट्रलाई माया गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ, धरतीलाई सम्मान गर्नुपर्छ भन्ने जो शिक्षा हो त्यो स्वयं हाम्रा भगवानले हामीलाई दिनुभयो, अरूले दिएको होइन। कसैले भनेको बाटो हामीले अपनाएका होइन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर भगवान रामचन्द्र पुष्प विमानमा बसेर पराम्बा जानकीका साथमा लक्ष्मणलाई लिएर सिधै अयोध्या सवारी भयो। अयोध्यावासीले सम्मान गरे, भगवान अयोध्याको राजा भयो। भनिन्छ एउटा भन्ने के छ भने राम भगवानले अयोध्या छोड्दाखेरि अयोध्याको एउटा माटोको डल्लो उठाउनु भएको थियो अरे, माटोको मृत्तिकाको माटोको डल्लो, कुरा बुझ्नुभयो? र त्यो माटाको डल्लो भगवान रामचन्द्रले आफ्नो झोलीमा राख्नुभएको त सुरक्षित गरे। कुरा बुझ्नुभयो? अनि बिहान प्रातःकालमा जब रामचन्द्र जुरुक्क उठेर स्नान गर्नुहुन्थ्यो र सन्ध्यावन्दन गर्ने खेरमा त्यो अयोध्याको माटोको डल्लो अगाडि राख्नुहुन्थ्यो अरे। हे अयोध्या भूमि, हे अयोध्याकी धरती, हे मेरी आमा, म तिमीलाई प्रणाम गर्छु भनेर नमन गरेर मलाई शक्ति दिनुहोस्, मलाई ऊर्जा दिनुहोस्, म अयोध्याको कीर्तिलाई दुनियाँमा स्थापित गर्न सकौँ, विश्वमा स्थापित गर्न सकौँ। अयोध्याको बालक रामले सारा भूमण्डललाई परास्त गरो भन्ने सुकीर्ति अयोध्याको फैलाउन सक्यौँ। हे मा भएर अयोध्याको त्यो डल्लोलाई, त्यो मृतिकालाई प्रणाम गरेर रामचन्द्र अगाडि बढ्नुहुन्थ्यो। त्यो माटोलाई यति धेरै सम्मान गर्नुहुन्थ्यो। यो शिक्षा हामीले भगवान रामचन्द्रबाट पायौँ। भनेपछि हामीले त्यो पाठ पढ्ने कि नपढ्ने भन्नु त अब त्यो पाठ हामीले सिक्ने कि नसिक्ने? ए आमा बा किन नबोलेको? त्यो रामले सिकाएको पाठ, त्यो अध्याय अब पढ्ने कि नपढ्ने? सारा पुराणले मेरो धरतीको सम्मान गरेको छ। पुराणले बडा पुराण भन्छ, नेपाले यत शिवस्थानं समस्त सुखवल्लभम। संसारमा सुख भन्ने वस्तु, संसारमा सुखको मुहान, संसारमा सुखको स्रोत, संसारमा सुखको भुल्को यदि काहीँ छ भने त्यो नेपालमा छ। नेपाल सुखै सुखको धरती हो। यहाँ जहाँ गए पनि सुख छ, जहाँ हेरे पनि सुख छ, जहाँ हेरे पनि रोम ठाडा हुन्छन्, आङ जिरिङ्ग हुन्छ, शरीर रोमाञ्चित हुन्छ अनि हर्षले कण्ठ अवरुद्ध हुन्छ यो धरतीलाई देखेपछि।
यस्तो धरतीमा हामी जन्मन पायौँ। यस अर्थमा हामीले राष्ट्रलाई माया गर्नुपर्छ। हाम्रो कृष्णप्रसाद गुरागा गुरुले एउटा श्लोक लेख्नु भएको छ। यी सबै कारणलाई सम्झेर एउटा श्लोक लेख्नु भएको छ। के भन्नुहुन्छ भने उहाँ, तस्मात् नित्य प्रणाम गर्नु छ भने, तस्मात् नित्य प्रणाम गर्नु छ भने नेपाललाई गर, सेवाको श्रमबाट सिर्जित कला नेपाल भित्रै भर, सेवाको श्रमबाट सिर्जित कला नेपाल भित्रै भर। तस्मात् नित्य प्रणाम गर्नु छ भने नेपाललाई गर, तस्मात् नित्य प्रणाम गर्नु छ भने नेपाललाई गर, सेवाको श्रमबाट सिर्जित कला यो राष्ट्रभित्रै भर, सेवाको श्रमबाट सिर्जित कला नेपाल भित्रै भर। त्यहाँले यो उहाँले लेखेको रचना हो र हजुरहरूले यो राष्ट्रलाई, यो धरतीलाई असाध्यै सम्मान गर्न सिक्नुपर्छ भन्ने लाग्दछ। त्यही कामको थालनी जगद्गुरु पीठबाट भएको छ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।